पछिल्लो दुई तिनको कुरा गर्दाखेरि विशेष गरी पहाडी भूभागमा हाम्रो कोशी प्रदेशको, गण्डकीको, इभेन काठमाडौँ उपत्यकामा पनि हाम्रो ललितपुर जिल्लामा अस्ति हिजो साह्रो अस्तिको कुरा गर्दाखेरि भारी वर्षा पनि भएको छ। गोदावरी, टिकाथली लगायतका क्षेत्रहरूमा, खुमलटारमा चाहिँ भारी वर्षा भएको छ। त्यसको अलावा पनि हाम्रो देशकै पहाडी भूभागहरूमा बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका पहाडी भूभागहरूमा चाहिँ भारी वर्षा भएको छ। त्यसको अलावा अधिकांश क्षेत्रहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भएको छ। र आगामी 3 दिनकै कुरा गर्दाखेरि कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा चाहिँ मेघगर्जन चट्याङ हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। जसरी यो धेरै पानी पर्दै गर्दा मेघगर्जन चट्याङ हुँदै गर्दाखेरि हाम्रो कृषि बालीमा जुन अहिले खेतमा लागेको बाली छ त्यसमा चाहिँ अब कहिलेकाहीँ असिना परेर पनि हिजो अस्ति मात्र पनि चन्द्रनिगापुर रौतहटको त्यतातिर चाहिँ ठुलो असिना पर्यो, त्यसले गर्दा क्षति भयो। त्योभन्दा अघिल्लो एक दिन पहिला हाम्रो रामेछाप आसपास क्षेत्रमा चट्याङ पर्दै गर्दा सँगसँगै असिना पनि पर्यो र त्यसले यो कृषिका जुन बाली नाली जुन खेतमा लागेको बाली नाली छ त्यसमा असर गर्यो र हल्कादेखि मध्यम वर्षा पनि कन्टिन्यू 2-3 दिनसम्म हुँदा पनि त्यसले पनि प्रभाव पार्न सक्छ। त्यही भएर चाहिँ हामीले सतर्कता अलिअलि त अपनाउनु पर्ने हुन्छ। कस्तो इन the sense कि हामीले जब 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 मेघगर्जन चट्याङ हुन्छ होइन, त्यसले चाहिँ अलिअलि प्रभाव पार्छन्, मानवीय क्षति हुन्छ, कहिलेकाहीँ भौतिक क्षति मात्र भएर पनि हुन्छन्, कहिलेकाहीँ हावा उडी आउँदाखेरि हाम्रो छानाहरू उडाउने सम्भावना हुन्छन्, त्यही छाना उडेको छानाले पनि कहिलेकाहीँ घाइते भएको हुन सक्ने सम्भावना हुन्छन्। तर यो आगामी 3 दिनको कुरा गर्दाखेरि त्यस्तो धेरै भारी वर्षाको सम्भावना नभए तापनि हल्कादेखि मध्यमको वर्षाको सम्भावना छ र यो प्रि-मनसुन सिजन हो। अब हामीले दिउँसो अपराह्नको टाइममा अलिकति मेघगर्जन चट्याङसहित वर्षा हुने सम्भावना रहन्छन् र त्यसको लागि चाहिँ यो मेघगर्जन चट्याङ अथवा चट्याङबाट बच्न चाहिँ हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। अहिले नेपालमा प्रि-मनसुन सिजन छ। प्रि-मनसुन भनेको मार्च, अप्रिल, मे 3 महिना हुन्छन्। यो 3 महिना सिजनमा विशेष गरी दिउँसो अपराह्नको टाइममा मेघगर्जन चट्याङ हावाहुरीसहित वर्षाको सम्भावना रहन्छन्। कहिलेकाहीँ चाहिँ असिना पनि पर्ने सम्भावना रहन्छन्। यो प्रि-मनसुन सिजनमा विशेष गरी अब नेपालको कुरा गर्दाखेरि विशेष गरी स्थानीय स्तरका स्थानीय वायुहरूमै त्यहीँबाट लोकल्ली नै विशेष गरी पहाडी भूभागहरूमा दिउँसो अपराह्नतिर जुन बेला चाहिँ बिहान आकाश खुलेको हुन्छ र गर्मी बढी चर्केको हुन्छ त्यो दिन दिउँसो अपराह्नमा अलिकति स्थानीय वायुको प्रभाव एक्टिभ रहन्छ र त्यो लोकल्ली नजिकै सानो ठाउँमा त्यहाँ प्रणाली विकसित भएर बादल बनेर त्यो बिस्तारै बिस्तारै कहिलेकाहीँ पूर्वतिर सर्ने हुन्छन्, कहिलेकाहीँ पश्चिम सर्ने हुन्छन्। विशेष मुख्यतः अधिकांश समयहरूमा चाहिँ जस्तो पोखरा आसपासको क्षेत्रमा प्रणाली बनेर बिस्तारै पूर्वतिर दक्षिण पूर्व सर्दै पूर्व भूभागबाट बाहिर निस्किने क्रम बढी हुन्छ। त्यसको अलावा कहिलेकाहीँ चाहिँ हाम्रो बङ्गालको खाडीबाट पनि हावा आइरहेको अवस्था हुन्छ, कहिलेकाहीँ हाम्रो अरब सागरबाट पनि हावा आउँदाखेरि स्थानीय वायुसँग मिक्स भएर बुस्टअप भएर त्यसको अलिकति सक्रियता बढ्छ र त्यो अवस्थामा बढी मेघगर्जन चट्याङ हुने र कहिलेकाहीँ असिना पनि पर्ने सम्भावना रहन्छ। धेरै सक्रिय रहेको अवस्थामा अलि रातिसम्म जान्छन्, तर रातभरि चाहिँ हुँदैन। यो प्रि-मनसुन सिजनको ठुलो विशेषता भनेको तपाईँको दिउँसो अपराह्नतिर सुरु हुने, भनौँ न साँझ 7-8 बजीसम्म सकिएर जाने धेरै नै हुन्छन्। यो 3 देखि 4 घन्टामा जुन प्रणाली बनेर पानी पारेर मेघगर्जन चट्याङसहित वर्षा गराएर त्यो निष्क्रिय भएर जाने सम्भावना धेरै नै रहन्छन्।